यस्तो छ भने त भइहाल्छ, अब यस्तो नभएपछि दुःख सुख त गर्नै पर्यो। फर्स्ट टाइमै बर्थडे केक काट्नु भएको, फर्स्ट टाइमै हेरेँ क्या पापाले अहिलेसम्म।
Happy birthday.
Father's day भन्नु न नि। त्यही झिका लगाइदिनु। मौसम दामी भइरहेछ। म ढिलो आएँ, यिनीहरू रिसाएर मर्न आँट्यो। बच्चा।
खिच्नु न दुई तिनवटा।
ह्याप्पी फादर्स डे भन्नु न हौ।
Happy Father's Day.
आमा हुन्छ यहाँ चाहिँ। प्लान्ट हेर्न आएको हामी चाहिँ। यहाँ हुनुहुन्छ, माछा फ्राई गर्दै हुनुहुन्छ स्पेसल। चाहिँ पर्दा हेर्न आएको, पर्दाको त भण्डार जान्छ। सिङताम, सिङताम, गान्तोक सब। 2-3 दिन बादमा चाहिँ सरौँ भनिरहेको छु। हामी जेठी कान्छी भएर हामी तिनजना बुहारी भएर चाहिँ पापाको बर्थडे मनाइदिएको आज। हेलो एन्ड नमस्ते गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। भ्लग चाहिँ बनाइरहेको छु तर अपलोडै गर्नु भ्याएको छुइनँ, यस्तो बिजी भएको छु। बिहानदेखि उठेर काम गरेको गरेँ, त्यहाँदेखि बेलुका त भुस्सै निदाउँछु हौ। 10 बजी त म त निदाइ पो सक्छु, तर 12-1 बजी निदा लाग्दैन थियो। त्यही हो। अनि आज चाहिँ हेर्न मौसम दामी भइरहेछ। यस्तो हुन्छ कि अब गाउँघरको चाहिँ यस्तो क्लियर आउँछ कि इफेक्ट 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 केही लाउनु पर्दैन, यस्तो क्लियर आइरहेछ मौसम। यहाँ हेर्नु न हौ, कस्तो दामी। अघि त झन् कस्तो हुस्से लागिरहेको थियो। यहाँ चाहिँ मेरो बुढाले फुलहरू रोप्दैछ, माग्दै फुल रोप्दै। यहाँ फुल प्लान्टहरू यहाँ नानाको मागेर, यो माइलीकोबाट लिएको, यो जेठीकोबाट लिएको, यो दुइटा चाहिँ। त्यही हो। यहाँ चाहिँ जेठीको घर चाहिँ ऊ यो। अनि त्यस्तै छ, अहिलेसम्म सरेको छुइनँ। अब 2-3 दिन बादमा चाहिँ सरौँ भनिरहेको छु। ग्लासहरू चाहिँ सबै पुसेँ मैले, चटक्क बनाएको छु होइन। इस, घरहरू चाहिँ यस्तो भइरहेछ हाम्रो हालत अहिले फिलहाल। 1-2 दिन, 2-3 दिनमा चाहिँ डाइरेक्ट दामी डेकोरेसन गरेर तपाईँहरूलाई देखाउँछु म। अहिले चाहिँ फिलहाल यस्तो भइरहेछ, सफाहरू क्लिनिङहरू चलिरहेछ हाम्रो घरमा। यहाँ चाहिँ हेर्नु है, यतिको अस्ति टाइल्सहरू पुसेँ होइन। अब चाहिँ यो पानी लगाएको छु, अब पानी लगाएर यसलाई पनि तान्नुपर्ने छ। यस्तै छ फिलहाल किचन चाहिँ यस्तै बनाएर छु मैले सिम्पल। पछि चाहिँ अब कति दिन लाग्छ, अब के गर्नु होइन, यस्तो यस्तो छ भने त भइहाल्छ, अब यस्तो नभएपछि दुःख सुख त गर्नै पर्यो। अनि त्यही हो, यहाँ चाहिँ पछि चाहिँ यहाँ मोडल किचन बनाऊँ भनेर चाहिँ अहिले चाहिँ फिलहाल यसमै काम चलाउ गर्ने। यहीँ यहाँ चाहिँ अस्ति भर्खर टाइल्स लगाएको यहाँ चाहिँ। त्यही हो, यस्तो छ हाम्रो हालत चाहिँ होइन। त्यही हो, एकछिनमा भेट्छु ल, अब के हुन्छ आज चाहिँ भरे तपाईँलाई देखाइहाल्छु के के हुन्छ। उहाँ जेठी, ओ जेठी, हेलो भन्नु, यहाँ त हात हलाउनु। एनिभर्सरी रहेछ आज, एनिभर्सरी गर्ल। त्यही हो, भरे भेट्छु ल गाइसहरू। जाडो भएर झन्डै मर्ने यहाँ। लखनऊ सम्झिँदा त गर्मी, यहाँ फेरि यस्तो जाडो, पानी पऱ्यो भने झन् कम्ती जाडो हुँदैन। यहाँको बाटो चाहिँ रम्फू जाँदा चाहिँ मुनि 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 जानुपर्छ कि, हाम्रो घरदेखि चाहिँ तल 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 जानुपर्छ। यस्तो तर गर्मी हुन्छ रम्फू चाहिँ। पानी पर्छ तर अहिले रम्फू चाहिँ फेरि गर्मी हुन्छ है हाम्रो घरदेखि चाहिँ।
रम्फू आउने छ, कस्तो गर्मी हुन्छ गर्मी। यहाँ चाहिँ नि यस्तो गर्मी हुन्छ, कसरी चाहिँ गर्मी भएको भन्छु यहाँ। यो चाहिँ गहिरो भएर होला हौ। अब गर्मी हुन थाल्यो अब यहाँ। अघि कस्तो माथि जाडो थियो होइन, अब यहाँ मुनि हो नि त मुनि। अनि यस्तो सम्म ठाउँ यहाँ चाहिँ फेरि यस्तो छ क्या, सम्म ठाउँ छ नि त यो रम्फू चाहिँ। गर्मी हुन थाल्यो अब, तातो तातो हावा आउँदैछ। यहाँ चाहिँ गर्मी, यहाँ चाहिँ मलाई नेपालमा जस्तो गर्मी लाग्छ हौ। यहाँ फेरि रम्फूमा चाहिँ क्या, रम्फू सिङताम भयो, गर्मी हुन्छ यहाँ चाहिँ फेरि। हामी चाहिँ आइपुग्यौँ अब रम्फू बजार। आज खासमा चाहिँ रम्फू बजार पनि रहेछ नि त बजार। आजको दिन चाहिँ बजार लाग्ने रहेछ, बजार हाट। हेलो, बाई बाई। भोक लागिसक्यो, कस्तो मिठो मिठो बनाएर यहाँ झन् भुँडी कराइसक्यो मलाई भोकले। यहाँ छ क्या यस्तो बाटो, यो बाटो चाहिँ जान्छ सिङताम, गान्तोक सबै यो बाटो जान्छ गाइजहरू। यहाँदेखि चाहिँ छुट्टिन्छ। हाम्रो घर जाने बाटो चाहिँ यहाँबाट छुट्टिन्छ, यता हाम्रो घरको बाटो, उता चाहिँ सिङताम गान्तोकहरू उता उता जान्छ नि। त्यही हो। यहाँ चाहिँ राफ्टिङ, यहाँ चाहिँ राफ्टिङ पनि हुन्छ गाइजहरू यो खोलामा। राफ्टिङ त्यस्तो आउने। यहाँ यो चाहिँ हो चेकपोस्ट। यहाँ चाहिँ हुन्छ चेकिङ। यहाँदेखि उता चाहिँ अब वेस्ट बेङ्गल लाग्छ। यहाँदेखि लाग्छ वेस्ट बेङ्गल। यो बाटो चाहिँ जान्छ सिलगढी, सिलगढी जाने बाटो चाहिँ यो हो। आइपुग्यौँ हामी चाहिँ रम्फू। यो चाहिँ हो रम्फू, आइपुग्यौँ रम्फू। पहिला चाहिँ यो बाटो जान्थ्यो है, सिलगढी जाने बाटो यता थियो चेकपोस्टहरू, अहिले चाहिँ नयाँ बनाएको। कति गर्मी हौ यहाँ त, म त मरेँ। त्यस्तो चिसो ठाउँदेखि आयो यहाँ त गर्मी गर्मी हुन थाल्यो। मेरो पतिदेव। देखि मुनि चाहिँ लाग्छ बजार, यसको मुनि चाहिँ अलिक देखाउँछु ल म। लड्यो। हामी चाहिँ मुनि बजार जाँदैछु। आज सन्डेको दिन बजार लाग्दो रहेछ हौ यहाँ। भोक लाग्यो, के गर्ने उफ। यस बजार यस्तो हाट लाग्छ क्या यहाँ चाहिँ, सन्डे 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 लाग्दो रहेछ हौ, आइतबार आइतबार लाग्दो रहेछ यहाँ चाहिँ। यस्तो बजार लागेको छु, हिउँछु, यस्तो लाग्छु, यस्तो हाट लाग्छ यहाँ चाहिँ बजार। यो बजारले गर्दा है हाम्रै मेरो माइती गाउँको बजारको पो याद आयो त हौ। प्लान्ट हेर्न, प्लान्ट हेर्न आएको हामी चाहिँ यहाँ। प्लान्ट रियल हो कि प्लास्टिक हो? रियल पो रहेछ, रियल। सब्जी हेर्नु है, सब्जी सब्जी नै सब्जी, सब्जी नै सब्जी। कता गयो मेरो बुढा? सब्जी नै सब्जी। चाहिँ पर्दा हेर्न आएको, पर्दाको त भण्डार रहेछ यहाँ त। यो पर्दै पर्दा यहाँ। कहाँ लाफिङ पाउँछ भनेर नानाले ल्याइदिनु हुँदैन।
के?
लाफिङ उहाँ हो क्या, सोध्नु त यसो के पाउँछ यहाँ? पाउँदो रहेछ लाफिङ। कस्तो भयो? मिठो भयो? देखाउनु त मलाई, म पनि खान्छु। कसरी खानु हौ?
बा।
हामी चाहिँ फुल हेर्न आएको कि गाइजहरू, कति महँगो हौ फुल हेर्नु देखाउँछु ल म यहाँ। यहाँ कुन चाहिँ फुल भयो? यो फुल कति हो बताउनुहुन्छ? 1200 अरे। आइसी 1200को फुल। मरे, फुल किन्न आएको अरे, कति महँगो महँगो फुलहरू। यसलाई त 1200 भन्छ हौ, बाफ्रे कति महँगो।
फुलहरू हेर्नु न यहाँ, देशी प्लान्ट।
350 भन्दा।
ए घर सर्नु साह्रो रहेछ है, साह्रो जिन्दगीमा। परिसक्यो होइन, अनि मासु लिएर जानुपर्ने छ। आज चाहिँ हाम्रो पापाको बर्थडे पनि छ, बर्थडे पनि हो नि त। अनि मासु लिएर जानुपर्छ, मोमो बनाएर खाऊँ भनेर सोच्यौँ नि त। अनि पापालाई सानो केक पनि काटिदिने भनेर। त्यही हो, नानाले चाहिँ केकहरू ल्याउनुहुन्छ अरे, अनि लिनु जानुभयो अरे। म चाहिँ आएर मासु लानु पनि रात परिसक्यो। अनि घर बनाउनु मात्रै होइन, त्यो घरभित्र लाउने सामानले पैसा खायो हाम्रो चाहिँ झन्। त्यही हो, अब घर पुग्ने होइन, सामानहरू मासुहरू किन्ने अनि जाने। ल बाई बाई। हामी चाहिँ घर हिँडेको रातै पऱ्यो है। हाम्रो सामानको गाडी चाहिँ गयो, पुगिसक्यो घर। सामान चाहिँ हामीले गाडीमा पुऱ्याएको नि त, गाडीमा पठाइदिएको। अब चाहिँ भर्खर जाँदैछु, अब चाहिँ हिँडेको। Bye bye. Guys, घर आइपुगेँ म चाहिँ। माइलीले चाहिँ यहाँ माइली जेठीले चाहिँ यहाँ माइली जेठानी के भन्छ?
भिडियो।
अह भिडियो।
म चाहिँ ढिलो आएँ भन्नु नि।
म ढिलो आएँ, यिनीहरू रिसाएर मर्न आँट्यो। तिमीहरूलाई मैले खानेकुरा ल्याइदिएको छु।
के ले?
के पो तिमी हेर्नु यहाँ यत्रो बलमा एउटा साँच्ची प्याज काटेर पनि किन्नुपर्ने हौ मेसिन, छिटो छ नि त्यसले। हामी चाहिँ आइपुग्यौँ यहाँ। हाम्रो चाहिँ अब फादर्स डे र ह्याप्पी बर्थडे फादर सेलिब्रेसन हुँदैछ। भोक लागेन मरे। जेठी चाहिँ यहाँ भाँडा मोल्दै रहेछ। पाकी पो सक्यो होला भनेको त छैन रहेछ, खानु आएको त यहाँ।
खानु मात्रै आउँछ यहाँनिर ढिलै ढिलो गरेर।
मजा। ऊ नानाको एनिभर्सरीमा, नानाको एनिभर्सरी गिफ्ट हेर्नु त। हामी चाहिँ मोमो बनाउँदैछौँ। जेठी चाहिँ फेरि रोगी छ नि त, रोगी हेर्नु त।
ढिलै नि आएर ढिलै नि।
रोगी मान्छे काम गर्दैन हेर्नु है।
बिहान 8 बजी गएको मान्छे 8 बजी घर पुगेको बिहान।
यहाँ चाहिँ आमा हुनुहुन्छ, यहाँ माइली, हामी चाहिँ मोमो बनाउँदैछौँ।
यहाँ देखाउनु।
के भन्नु ल?
के भन्नु?
अरू भन्छ नि, के भन्नु भन्छ?
शब्दै छैन भन्ने, के भन्नु भन्नु?
आमा हुन्छ यहाँ चाहिँ। म त भोक लागिसक्यो। म त बिहानदेखि केही पो खाएको छैन साँच्ची, मकै पोलेको खाएदेखि।
भिडियो गरेको।
कसलाई गरेको भन्दै हुन्छ आमाले, भिडियो गरेको भिडियो। के भएको एउटा चाहिँ रुनु रुनु थाल्यो एउटा सन्जय डाँडा रुनु थाल्यो।
नाना रुनु थाल्यो।
अब चाहिँ हामी मोमो बनाएर खाने। ए मेरो बुढा माछा पकाउँदैछ, देखाइदिनु पऱ्यो। आया हुनुहुन्छ, माछा फ्राई गर्दै हुनुहुन्छ स्पेसल। कसको लागि?
मेरो लागि।
मेरो लागि।
Special today is Father's Day also and father birthday also. Understand? Understand?
Yes.
के गर्छ र त्यहाँ लौरेर? के साह्रो लजाएको, म त सकिँदैन हौ।
के हो?
जब आफू कसली भइरहेको हुन्छ नि भाइ।
बर्थडे न फादर्स डे मनाएको।
आफ्नो आफ्नोलाई पठाइदिनु।
मेरो छोरा त के हो गल्ती?
Birthday, dear Papa. Happy birthday to you. May God bless you.
कस्तो Camera मैला आएको हौ।
Happy birthday, dear Papa.
birthday to.
Happy birthday to you.
यसको लुगा चेन्ज गर्नु भनेको नि हौ। छ्या तेरिका।
धन्यवाद भन्नु नि पापा। Happy birthday.
Happy Father's Day भन्नु न हौ।
Happy Father's Day. Happy Father's Day.
खाना दिनु न नाना। हामी चाहिँ फादर्स डे र बर्थडे, पापाको बर्थडे अनि फादर्स डे पनि मनाउँदैछौँ।
भयो, छेउमै हुँदो रहेछ।
फर्स्ट आमाले, फर्स्ट आमाबाट, फर्स्ट आमाबाट।
आमाले चाहिँ के ल्याइदिनु भयो?
म त यही खाता मात्रै।
आमा यस्तो गरिदिनु नि अन्त भइगयो त।
मरिन्छ कि बाँचिन्छ है।
आयो।
अँ ल दे, अँ दे पापालाई।
Thank you.
के खुवाइदिनु, के खुवाइदिनु?
बाबा के खुवाइदिनु?
एकछिन बहिनी, एकछिन, एकछिन, एकछिन।
ए यस्तो पनि लगाइदिएको अरे लु।
कम।
उता फर्क, उता
एकछिन बहिनी, एकछिन ल, हुँदैन ल।
खै खै उयो गरेको हात जोडेको।
यसो गर्नु।
लु लु।
Thank you.
यो चाहिँ यसको लुगा त्यस्तै छ। यहाँ बनाउनु लु एकछिन ल। तपाईँ जानु पहिला। खै छोड त रिदम, छोड त खुट्टा उचालेर बस्न माथि।
टर्न गर्नु, तिमीहरू किन अत्तालिएको यति साह्रो?
एक एकजना।
यसको चाहिँ के हो लुगा?
होइन, भाइले लाउँछ, भाइले दिन्छ।
भाइ लगाइदिइसक्यो त, भाइलाई कि लगाइदिइसक्यो हौ।
म लगाइदिन्छु, भाइले होइन, म लगाइदिन्छु, भाइले गिफ्ट दिन्छ क्या।
ल लुगा हेर्नु न, लुगा चेन्ज गरिदिनु भनेको नि।
नअत्तालिने त
एकछिन पर्खिनु है।
Happy birthday.
Fathers day भन्नु न नि, दुइटै हो त आज, बर्थडे पनि फादर्स डे पनि।
Happy Father's Day. जय गोरख।
जय गर को अरे।
पापाले, ए पापालाई गिफ्टै यो चाहिँ पापा।
ल ए thank you.
पापालाई खुवाइदिनु।
ल।
एकछिन बहिनी, एकछिन, हुँदैन।
ल।
एकछिन बहिनी, एकछिन, हुँदैन।
सक्यो फादर्स डे। लु ह्याप्पी एनिभर्सरी पनि लु, नानालाई पनि ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी ल।
खोइ।
नानाको गिफ्ट परेछ है।
खै म बिदामा
मलाई मात्रै गिफ्ट ल्याइदिएन।
त्यो के हो फुल ल्याइदिएको त्यहाँ?
त्यो त देवरले ल्याइदिएको।
देवारले होला चाहिँ।
देवरले ल्याइदिएको, देउरानीले ल्याइदिएन। के अरे भाइ, तपाईँ ल्याइदिएको?
लु भाइलाई पनि
यहाँ प्रुफ देखाउनु, कसले ल्याइदिएको?
ह्याप्पी एनिभर्सरी नानालाई पनि लु।
लु पापा, म पनि खुवाइदिन्छु। गएँ म भिडियोमा
म त गुलियो भएर त्यो अघि कडा कस्तो नमिल्दो रहेछ।
खदान छैन, लगाइदिनु क्यामेरा ठिकै हो।
त्यही झिका लगाइदिनु घाँटीको।
आज त फादर्स डे पनि हो, सबै डे हो कि आज त खुवाइदिनु पर्छ पुरै। फोटो ल।
मुखलाई चाहिँ नगर्नु अनि।
एनिभर्सरी हो, बे गरेको साल। पछि नाना ह्याप्पी एनिभर्सरी लु। बुबुको साथ तपाईँ खानु। खै आइको फुल ल्याउनु त लगाइदिनु गिफ्ट।
यता हेर न।
भयो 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 भयो।
हात थपेर फोटो खिचौँ न।
भयो, खै तिमीलाई।
कति अरे?
म यो के उता हटा।
65 पुग्नु भयो अरे।
होइन, तर फोटो खिच्दा त केक चाहियो नि त अगाडि।
पोजिसन।
खिच्नु न दुई तिनवटा। अलिक माथि तर।
पैसा।
खै केकको फोटो।
ल यस्तो नआउने।
मोमो पाक्दैछ होइन, यत्रो भयो मोमो चाहिँ यहाँ अचार। अब चाहिँ खाने सबैले खाइसक्नु भयो लगभग। अब माइली र म बाँकी छ। नाना चाहिँ खुट्टा दुख्यो भनेर सुत्नु पो भएछ नखाइकन। अब चाहिँ हामी खाने। चाहिँ मोमो खान आँटेको, पानी परिरहेछ। लुगा नि के हो यस्तो।
नेपाली सबसे
कत्रो कत्रो मोमो छ।
2 लाख पैसा कमाउने म त घरबार बेच्छु।
खाएर ल। गाइस, म चाहिँ होइन मोमोसोमो खाएर टन्नै भएर अनि अब चाहिँ सुत्ने। अनि यहाँ फुल रोप्नु अरे हो मेरो बुढाले भनेको। यहाँ हेर्नु हामीले फुल ल्याएको कस्तो छ, कति महँगो फुल। यो 350 हो यसलाई। ऊ त्यसलाई कतिमा दियो? यो 250, 200मा दियो होला हौ।
यो हो, यो 250, ए 200 200मा दियो, यो 250, यो 350। कति महँगो। 350, 250, 200, 200मा दियो बरु, त्यो बुढोले बरु सस्तोमा दियो। अब यहाँ यस्तो रोप्नुपर्ने छ। अनि हामीले लिएको लु यही हो सिरानी। फिलहाल चाहिँ 10 जना ल्याइरहेको, पछि डनलप चाहिँ अर्डर गर्नुपर्छ अरे नि त, जुन त्यो हाम्रो साइजको अर्डर गऱ्यो भने चाहिँ पाउँछ अरे। तर अहिले फिलहालको लागि डनलप ल्याएँ। अनि यो पोचा लिएको छु, पोचा। यो पर्दा भइगयो, यो पर्दा भोलि लगाएर देखाउँछु ल। अनि यहाँ पनि छ पर्दा, कति महँगो पर्दा नि, पर्दै पर्यो 7 कि 8 हजार त पर्दै पर्यो। यो छ यसलाई, यो हामीलाई पर्यो कति, 1400, 1400 हो यो। अनि सब्जी राख्ने एउटा, यो चाहिँ साबुन राख्ने लिएर आएको छु। यति नै हो, यति सामानकै झन्डै गयो 20,000 हौ। के भन्नु र लौ, अचम्मै 20,000 चाहिँ होइन, 15,000 चाहिँ गयो। त्यही हो। ए यहाँ म्याट पनि लिएको छौँ साँच्ची, यो खुट्टा पुस्नुलाई यो दुइटा लिएको छौँ, ग्रिनबाट र योबाट। त्यही हो गाइस। अनि भिडियो कत्रो भयो थाहा छैन, तर आज सानो हामीले सेलिब्रेसन गरिदिएको पापालाई होइन बर्थडेको। आजको दिन चाहिँ यसो आज बाबाको बर्थडे पनि पर्यो, अनि त्यसमाथि आज फादर्स डे पनि थियो। अनि त्यही भएर नानाले पो, मलाई थाहा थिएन पापाको आज बर्थडे हो भनेर, नानाले पो आज पापाको बर्थडे हो भन्नुभयो नि त बिहानै। ए त्यसो भए केक काटिदिउँ न त भने होइन, भन्यौँ हामी सबैजना मिलेर गरिदिएको, माइली जेठी कान्छी भएर हामी तिनजना बुहारी भएर चाहिँ पापाको बर्थडे मनाइदिएको आज चाहिँ। अनि फादर्स डे पनि मनाइदिएको, बर्थडे पनि मनाइदिएको होइन। अनि त्यही हो, अहिलेसम्म हामीले कहिले यो फर्स्ट टाइम होला हाम्रो पापाले बिचरा हामीले मतलब फर्स्ट टाइमै बर्थडे केक काट्नुभएको, फर्स्ट टाइमै हेरेँ क्या पापाले, अहिलेसम्म केकै काट्नु भएको छैन अरे बर्थडेको। अनि यो चाहिँ फर्स्ट टाइम अरे केक काट्नुभएको अनि बर्थडे मनाउनु भएको। त्यही हो। आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। कस्तो लाग्यो भनिदिनु होला होइन। म चाहिँ कति भयो भ्लग एडिट गरेकै छुइनँ, मेरो भ्लग पेन्डिङको पेन्डिङ पेन्डिङको पेन्डिङै छ, एडिट गर्नु भ्याएको छुइनँ। अब खै कहिले एडिट गर्नु हो, म त हरेस लागिसक्यो। अब यो घर सरेपछि मात्रै फ्री हुन्छ होला। अब घर सर्ने दिनको भिडियो बनाऊँ भने पनि स्टोरेज फुल भएर रड्डी भइदिन्छ होला। अब हेर्छु के हुन्छ, नभए अब स्टोरेज किन्नु पर्ला। त्यही हो। अब फेरि अब चाहिँ हामी बिहिबार सरौँ भनेको होइन, अब बुधबार बिहिबार कहिले हुन्छ थाहा छैन, बुधबार बिहिबारतिर सर्छौँ। तर यो भ्लग चाहिँ साह्रै ढिलो नै आउनेछ। त्यही हो, अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कल न हो। Bye bye.